एषा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म। ये मर्ते लोके मुनिभारभूता मनुष्यरूपेण मृगश्चरन्ति। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 को बाटो तपाईँ आउन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। हामीले सधैँ ग्रहफल कार्यक्रममा ग्रहहरूकै चर्चा गर्ने गर्छौँ। 9वटा ग्रह, 12 राशि, 27 नक्षत्रभित्र हामी बाँधिएका हुन्छौँ। कुन ग्रह कति बलियो छ, कुन ग्रह कति निर्मल छ, कति शक्ति छ, कुन लग्नमा कुन व्यक्तिमा कुन ग्रहको लग्न परेको छ, त्यो लग्नको मालिक कहाँ गएर बसेको छ, उसको स्वभाव कस्तो छ, उसको रङ रूप कस्तो छ, उसको विचार कस्तो छ, उसले आफ्नो आफन्तप्रति कतिको दया राख्छ र विपक्षलाई कतिको माया गर्छ, यी सबै कुराहरू ग्रहफलमा आउँछन्। धर्म, पाप, कर्म, उसको काम गर्ने शैली, बानी, बेहोरा सबै कुराहरू ग्रहफलमै आएका हुन्छन्। कुन ग्रहको बानी कस्तो छ या कुन ग्रह कुन प्रवृत्तिको छ, त्यसमा तत्त्व कस्तो छ, अग्नि तत्त्व कुन हो, वायु तत्त्व कुन हो, आकाश तत्त्व कुन हो, भूमि तत्त्व कुन हो, पञ्चै तत्त्व त्यो ग्रहभित्र हुन्छ। त्यसकारणले कुन तत्त्वको ग्रह त्यो व्यक्तिलाई कति पर्सेन्ट छ र कुन विचारधारा त्यो मान्छे बगिराखेको छ, उसको सोच र क्षमता कस्तो छ, त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। दर्शकवृन्द, तपाईँहरू यो जान्न चाहनुहुन्छ भने हाम्रो एनटिभी कोहलपुर 081 540 944 मा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममिति, जन्म समय, जन्मिएको बार महिना गते तपाईँले शुद्ध हामीसँग भन्नुपर्ने हुन्छ। त्यसैको आधारमा लग्न निक्लिन्छ र लग्न अनुसार तपाईँको फलादेश हुन्छ। त्यो लग्नमा कुन ग्रह बसेको छ, धन स्थानमा कुन ग्रह बसेको छ, त्यसको मालिक कहाँ गएर बसेको छ, त्यहाँ कुन ग्रहको दृष्टि पर्यो, पराक्रममा कुन ग्रह बसेको छ, त्यहाँ कुन ग्रहको दृष्टि छ, नवांशमा कसरी बसेको छ, दिशकानमा कसरी बसेको छ, भाव कुण्डलीमा कसरी बसेको छ, त्यहाँ कुन कुन ग्रहको दृष्टि परेको छ र त्यो ग्रह कति पावरफुल छ र तपाईँको पराक्रम कति शक्तिशाली हुन्छ। सुख स्थानमा कुन ग्रहको दृष्टि छ, कुन ग्रह बलियो छ, कुन ग्रहको ग्रह कुन घरमा गएर बसेको छ, त्यसले तपाईँलाई कतिको सुख दिन्छ, तपाईँको विचार कस्तो छ, त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। सबै छोराछोरी स्कुलमा जान्छन्, सबैले जागिरी खाने इच्छा राखेका हुन्छन् र तपाईँका आफन्तको या आफ्ना अभिभावक, आफ्ना आमा बुवाको पनि इच्छा हुन्छ कि मेरो छोरो नोकरी खाओस्, जागिरी गरोस्, यो स्कुलमा फर्स्ट आओस्, तर त्यस्तो हुँदैन। किनकि उसको विद्या कति छ, पढ्न सक्ने क्षमता कति छ। एउटै क्लासमा एउटै सरले पढाएकामा कसैको 32 नम्बर आउँछ, कसैको 88 नम्बर आउँछ, कसैको 90 नम्बर आउँछ, मिहिनेत गरे पनि त्यही हो। त्यस कारणले यी सबै कुराहरू ग्रह फलमा केन्द्रित हुन्छन्। विद्या स्थानको बृहस्पतिले बुद्धि दिन्छ, त सबैको बुद्धि एकै नाश हुँदैन, किनभने तपाईँलाई थाहै छ गाउँमा घरमा यी सबै कुराहरूलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। दर्शकवृन्द, यी कुराहरू समय भयो भने हामी जोड्नेछौँ, तर अहिले हाम्रो टेलिभिजन कोहलपुरमा कुनै दर्शक आइसक्नु भएको छ फोनद्वारा, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङबाट बद्री खनाल।
अनि कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि।
ल, छोराको जन्ममिति भन्नुहोस्।
2060।
अनि कति महिना कति गते?
2060 साल मङ्सिरमा 9 बजी बेलुकाको।
तपाईँको त्यो पहिला आफ्नो टिभी अगाडिको टिभीको भोल्युम सानो बनाउनु अनि स्पष्टसँग जन्ममिति भन्नुहोस्।
मैले सानो बनाएको त खै 2060।
2060 कति महिना कति गते?
9 बजी, रातिको 9 बजी, बेलुका 9 बजी।
तपाईँको पहिला त तपाईँको टिभी छ नि, टिभीको भोल्युम सानो बनाएर तपाईँले 2060 साल के को महिना हो?
हजुर। मङ्सिर।
मङ्सिर कति गते?
मङ्सिर 9 बेलुकाको 9 बजे।
9 गते कि 9 बजे?
9 बजे।
9 कति गते त फेरि?
9 बजे भनेपछि
मङ्सिर कति गते जन्मिनु भएको तपाईँ?
बेलुकाको 9 बजे। 25 गते।
हजुर?
25 गते।
अनि तपाईँले पहिला टिभीको भोल्युम सानो बनाउनु है, तपाईँको मोबाइल टिभी फेरि फोन काटिन सक्छ। 25 गते, 25 गते तपाईँको 8को महिना र 2060 साल अनि समय साँझको 9 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा बिहेबार पर्यो। के बार भन्नुभएको छ? अनि बिहे र तपाईँको फोन काटिसकेको छ। तपाईँले पहिला आफ्नो टिभीको भोल्युमलाई सानो बनाउन सक्नु भएन। तपाईँको भोल्युम टिभीको आवाज हाम्रो एनटिभीमा ठोकिन्छ र हामी तपाईँहरूको सबै कार्यक्रम बिग्रिन्छ। त्यस कारणले तपाईँलाई हामीले तपाईँको जन्ममिति सही हुन सकेन र हामीले लिन सकेनौँ। फेरि पनि तपाईँले शुद्धसँग जन्ममिति लिएर आउनुला। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो सर, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सल्यानदेखि कमल राई सर।
सल्यानदेखि बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
मेरो छोरीको बारेमा।
ल, छोरीको जन्ममिति भन्नुहोस्।
2078 साल
2078 कति महिना कति गते?
असोजको 28 गते रात 1 बजे।
28 गते तपाईँको 6को महिना 2000 कति साल? तपाईँको 78 साल।
हजुर सर, 78 साल भर्खर।
अनि समय भन्नुहोस्।
रातको 1 बजे बिहिबार।
रातको 1 बजे तपाईँको छोरी जन्मिनुभयो सल्यानमा। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा बिहेबार पर्यो।
हजुर, बिहिबार।
आज तपाईँकी छोरी 8-9 दिनकी मात्रै भइन्।
हजुर सर, 8 दिन।
अनि तपाईँकी छोरीको नाउँ खेबाट आउँछ, खेम कुमारी नाउँ आउने भयो। के नाम राख्नु भएको छ?
नाम हेरेको छैन।
यही नाम राख्यो। तपाईँकी छोरीको नाउँ खेबाट आउँछ, खेमा खेम कुमारी जे नाम राखे पनि हुन्छ। ल भन्नुहोस्, आज 8-9 दिनकी छोरी के के कुरा जान्न चाहन्छ छोरीको बारेमा?
भविष्य के छ सर, ग्रह दशाहरू कस्तो छ, त्यही छ।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हस् सर, thanks sir.
तपाईँकी छोरीको मकर राशि हो, कर्कट लग्न हो, लग्नेश हुन् चन्द्रमा। चन्द्रमाको भूमिका मिठो भयो। चन्द्रमा कर्म क्षेत्रमा गएर बस्यो, सप्तम स्थानमा गएर बस्यो। त्यसले तपाईँकी छोरीलाई राम्री बनाइदियो, असल बनाइदियो। धन कमाउने बाटाहरू, धनका स्रोतहरू प्रशस्त किसिम प्राप्त तपाईँकी छोरीलाई हुन सक्ने भए। राम्री छन्, असल छन्, सुन्दर छन्, किनकि शनि उच्चो छ, शनिकै दृष्टि तपाईँको कर्म क्षेत्रमा पर्ने भयो या लग्नमा गएर पर्ने भयो। त्यसले राम्री असल सुन्दर तपाईँकी छोरी रहन सक्ने भइन्। धनको मालिकको तपाईँकी छोरीको सूर्य ग्रह, सूर्य बुधादि योग बनाएर पराक्रममा गइन बस्यो, ताकतमा गइन बस्यो, बलमा गइन बस्यो, बुद्धिमा गइन बसेको हुनाले प्रशस्त सम्पत्तिका योगहरू तपाईँकी छोरीले जोड्न सक्छन्। सरकारी ढुकुटी, सरकारी जागिरी या सरकारभित्रै बसेर सरकारले भनेको मानेर सरकारकै अन्डरमा बसेर तपाईँकी छोरीले यो आफ्नो जीवन चलाउन सक्छन्। मतलब सरकारी जागिरको योग तपाईँकी छोरीलाई बलियो छ भनी तपाईँले बुझ्नुपर्ने भयो। पराक्रमको कारक तपाईँकी छोरीको बुध ग्रह, बुध त आफ्नै घरको छ, जो बलियो बुध भयो त्यसले गर्दा दाइभाइको तालमेल या रगतका नाताको तालमेल, गाउँघर इष्टमित्र आफन्त पराई घर पनि तपाईँकी छोरीको बलियो भयो। ताकत छ, बल छ, जाँगर छ, शक्ति छ, यी कुराहरू भएको व्यक्ति अगाडि राम्रोसँग बढ्न सक्छ। यस्तो पराक्रम तपाईँकी छोरीसँग रहेको छ। सुख सुविधाको मालिक हुन् शुक्र। शुक्र बस्ने ठाउँमा कुनै ग्रह छैन। शुक्र विद्या र बुद्धिमा बस्यो तर केतुसँग गइन बस्यो, त्यसले धेरै सुख सुविधाहरू तपाईँकी छोरीका कटौती हुने भए, किनकि जीवनमा सुख सुविधा सबैले छोप्न सक्दैन, थोरै व्यक्तिले मात्रै सुख सुविधालाई छोपेका हुन्छन्, त्यो तपाईँले बुझ्न सक्ने कुरा भयो। त्यस कारणले सुख सुविधा केही कटौती हुन्छन् भन्ने सङ्केत गरेको छ, त्यसमा तपाईँले सहयोग गर्नुपर्ने भयो छोरीको बारेमा। सन्तान विद्याको मालिक हुन् मङ्गल। मङ्गल त बलियो भयो तर मङ्गलका ठाउँमा अलि शुक्र कमजोर भयो, त्यसले गर्दा राम्रो विद्या विवेक तपाईँकी छोरीमा छ। मैले पहिले नोकरी हुन्छ भने धेरै पढेरै नोकरी खानुपर्छ भनाइ छैन, तर उच्च शिक्षा प्राप्त गर्दा तपाईँकी छोरीको पढाइमा केही कमजोरीपना, केही अप्ठ्यारा समस्याहरू आउन सक्नेछन्। त्यसको लागि तपाईँले योजनाहरू, त्यसको लागि विचारहरू गर्नुपर्ने भयो। यतातिर निरोगी छन् तपाईँकी छोरी। व्यापार बिजनेस विदेशका यात्राहरू साह्रै राम्रा भए तपाईँकी छोरीको लागि, प्राय घर त्यत्तिकै राम्रो भयो भने आयु पूर्ण आयु, भाग्य राम्रो छ, कर्म क्षेत्रको मालिकको मङ्गल, राम्रा कर्महरू तपाईँ छोरीले गर्न सक्नुहुन्छ। लाभी स्थानको हो राहु, अलि खर्चमा वृद्धि छ तपाईँकी छोरीको लागि। मकर राशि कर्क लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र उत्तरका ठाउँहरू सेता र राता काला कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गरिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी जम्मा 9-10 वर्षकी 9-10 दिनकी भइन्। त्यस कारणले तपाईँकी छोरीलाई चन्द्रमा र मङ्गल भन्ने ग्रह चलेको छ। 11देखि 23मा राहु भन्ने ग्रह छ, यो अलिक खराब ग्रह हो। त्यस कारणले राहुले व्यक्तिलाई गलत बाटोमा लगाउँछ, गलत मार्गमा लगाउँछ, सही बाटो हिँडाल्दैन, विचार अलि धुमिलो हुन्छ। त्यस कारणले यो समय भने तपाईँले छोरीको लागि अलिकति नजर लगाउनु पर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। छोरी कुन बाटो हिँड्दैछन्, कुन मार्ग हिँड्दैछन्, गलत बाटोमा हिँड्न् कि, यो सोच चाहिँ तपाईँले गर्नुभयो भने तपाईँकी छोरी 23देखि 34 वर्षमा बृहस्पति भन्ने ग्रह आउँछ। त्यतिखेर प्रगति उन्नति राम्रा काम गरेर बुढेसकालमा तपाईँलाई सुख शान्तिका कुराहरू सिकाउनेछन्। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चितवनबाट कृष्ण भण्डारी।
चितवनदेखि कृष्ण भण्डारी बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हो।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2032 साल साउन 14 गते बुधबार,
14 गते तपाईँको साउनको महिना 2032 साल, अनि समय भन्नुहोस्।
समय बिहान 8 बजे।
बिहानको 8 बजी। नारायणघाटदेखि हामीलाई फोन गर्दै हुनुहुन्छ चितवन
जन्म मेरो इन्डियामा हो।
इन्डियामा। ल तपाईँको बुधबार भयो,
हजुर हजुर, बुधबार।
बुधबार 1900 तपाईँको 75मा जन्मिनु भएको रहेछ।
हजुर
1975 जुलाई 30 तारिक।
हजुर,
तपाईँको श्रावणको 14 गते, श्रावण सप्तमी तिथि र तपाईँको नाउँ चुडामणि आउने भयो। के नाम राख्नु भएको छ?
त्यही नै हो, चुडामणि हो।
यो कि त्यहाँ तपाईँको नारायणघाट पूर्वतिरका व्यक्तिहरू अलि शिक्षित हुन्छन्, किनकि गुरुहरू पनि पढे लेखेका हुन्छन्। ठ्याक्कै नाउँ आयो, इन्डियाको जन्म, इन्डियामा राम्रै राम्रै गुरुहरू भेटिनुहुन्छ। ल भन्नुहोस् अब तपाईँले के के कुरा जान्न चाहनुहुन्छ? तपाईँ त अहिले 44-45 वर्ष भइसक्नु भएको छ, अब जान्नुपर्ने के हो?
मेरो आफ्नै बाउ चाहिँ आउने समयलाई गर्न खोजेको, जान्न खोजेको कस्तो रहन्छ भनेर।
ल ठिक छ, म तपाईँको सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हजुर,
अलि आँखाको समस्या, पिता पुर्खाको सम्पत्ति त्यति मिठोसँग प्रयोग नगर्ने योगहरू तपाईँका छन्। म अरू कुरा भनिदिन्छु, तपाईँले एनटिभी हेर्नुहोला।
Okay sir.
तपाईँको मेष राशि हो र सिंह लग्न हो। लग्नेश सूर्य 12मा गएर बसे। जब तपाईँको सूर्य बिग्रियो, तपाईँको विचार पिता पुर्खाको सम्पत्ति ढल्याउने, पिता पुर्खाको माया ममतामा रहन सक्ने या पिता पुर्खासँग अलि टाढा बस्ने योग तपाईँमा रहन सक्ने भयो। आँखाका समस्या, शिरपीडाहरू या सरकारी जागिरी खाएर छोड्ने योगहरू यी सबै तपाईँमा रहन सक्ने भए। तर लग्नमा शुक्र छ, शुक्रो बाबी बुधो बाबी जीवो बा यति केन्द्रका पुमान जातस्थ दीर्घायु गुणमा राजवल्लभ। राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, शरीरको बनावट राम्रो, शरीर राम्रो, असल, यी कुराहरू तपाईँमा देखिएका छन्। त्यसले गर्दा गाउँघर इष्टमित्र आफन्तसँग तपाईँ राम्रोसँग भिज्न सक्नुहुन्छ, धार्मिक पनि हुनुहुन्छ। लग्नमा सूर्य र शुक्र बस्यो, शुक्रलाई धार्मिक ग्रह पनि मान्छ। यस्ता पक्षहरू तपाईँका अगाडि आउने भए र यी पक्षहरूलाई तपाईँले के गर्ने हुनुभयो भने प्रयोगमा ल्याउने हुनुभयो। त्यसले गर्दा राम्रो व्यक्तिहरूमा तपाईँ गरिन सक्ने हुनुभयो। धनको मालिकको बुध, बुध बाह्रौँमा छ। प्रशस्त सम्पत्ति कमाउने योग तपाईँमा जोडिएको थियो, तर बाह्रौँका बुधले सम्पत्ति कमाए पनि सम्पत्तिलाई मिठोसँग सदुपयोग गर्न पनि दिँदैन। त्यसको लागि तपाईँले अलिकति मिहिनेत र परिश्रम, अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कुरा तपाईँले आफै बुझ्नुपर्ने भयो। पराक्रमको कारक तपाईँको शुक्र ग्रह हो, शुक्र केन्द्रमा छ। दाइ भाइको तालमेल या रगतका नातासँगको तालमेल, गाउँघर इष्टमित्र आफन्तहरू छिमेकीसँग भने त्यति मिठो पारा तपाईँको नबग्ने भयो। सुख सुविधाको मालिक हुन् मङ्गल, मङ्गलमा राहु गइन बस्यो, किनकि मङ्गल त तातो ग्रह हो, त्यसमा राहु थपियो। तपाईँको एक त आगो बलेको हुन्छ, घिउ थप्यो भने झन् दन्किन्छ, झन् बल्छ। त्यस कारणले राहुका प्रभावले गर्दा जीवनमा धेरै सुख सुविधाहरू तपाईँका कटौती भएको प्रमाण तपाईँका चिनाले गरेको छ। यता सन्तान विद्याको मालिक हुन् बृहस्पति, बृहस्पति भाग्य स्थानमा मङ्गलकार गएर बसे, भाग्यम बलिष्ठे सकलम बलिष्ठम भाग्ये विनिष्ठे सकलम, भाग्य नै तपाईँको चम्किने भयो, विद्या साह्रै राम्रो भयो, या राम्रा कर्महरू तपाईँ गर्न सक्ने हुनुभयो, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्राहरू साह्रै राम्रा भए तपाईँको शनिका प्रभावले गर्दा आयु पूर्ण आयु हुनुभयो। भाग्यमा बृहस्पति सोचेका आँटेका तपाईँले भन्दा राम्रा भाग्यहरू तपाईँका चम्किन सक्ने भए। तर कर्म क्षेत्रमा केतु बसेको हुनाले तपाईँले गर्ने कर्महरूमा अलि झमेलायुक्त कामहरू या अप्ठ्यारा समस्याहरू पनि आइराख्ने भए। बाह्रमा सूर्य बुध शनि बसेको छ, अलि आँखा पीडा, शिर पीडा, अलि नशा सम्बन्धीका कुराहरूमा केही अप्ठ्यारा समस्याहरू आउन सक्छन्। अन्य कुराहरू सबै राम्रा भए। तपाईँले जसलाई राम्रो गर्नुहुन्छ, जसलाई माया गर्नुहुन्छ, जसलाई तपाईँले विश्वास मान्नुहुन्छ, उसबाट तपाईँले ठुलो घातहरू बेहोर्नु पर्ने भयो जीवनमा। किनकि सूर्य र बुध शनि बाह्रमा गएर बसेका छन्। हामी त प्रमाणित कुराहरू मात्रै बोल्छौँ, चिन्ह कस्तो छ त्यसको के फल मिल्छ त्यसरी बोलीलाई ग्रहफल नाम दिएर कार्यक्रम चलाइराखेका छौँ एनटिभी कोहलपुरदेखि। तपाईँको मेष राशि सिंह लग्न होस्। मेष राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिणका ठाउँहरू र पूर्वका ठाउँहरू रातै कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ त यहाँ चल्दै हुनुहुन्छ अहिले 44-45 वर्षको हाराहारीमा। तपाईँलाई राहु त भर्खरै गए, राहु खराब थियो, विद्या स्थानमा थियो, अब तपाईँका लागि राम्रा ग्रह चल्दैछन्। बृहस्पति भर्खर आउँदैछ, लगभग लगभग 70 वर्षमा तपाईँको लागि जीवन राम्रो छ। राहु सिद्धिएपछि मान्छेको प्रगति उन्नतिहरू पनि अगाडि बढ्न सकिन्छ। अहिले अलिक गलत ठाउँमा, गलत मार्गमा, गलत सोचाइमा हुनुहुन्थ्यो, अब तपाईँको त्यो सबै सोचहरू बिग्रिन जान्छ, नयाँ सोचहरू आउँछ। राहुको सोच गयो, अब तपाईँको बृहस्पतिका सोचहरू आए भने पक्कै पनि घर परिवार इष्टमित्र आफन्तसँग मिठो भएर भिजेर राम्रो प्रगति गर्नुहुन्छ भन्ने आशा तपाईँका कुण्डलीले गरेको छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
तपाईँको फेरि फोन काटिसकेको छ। हामी कुनै दर्शकको प्रतीक्षामा थियौँ, तर उहाँ हामी अहिले कन्ट्याक्टमा छैनौँ, किन भनेपछि अब यो पद्धतिको कुरा हो, बिचमा कट भयो, काटियो। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी बसेका छन्, कुन ग्रहको कस्तो ताकत छ, त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कार्यक्रममा तपाईँहरूले शुद्ध जनमिति दिनुभयो भने तपाईँको शुद्ध ग्रहफल पनि आउन सक्छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते।
हेलो, नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म डोटीबाट बोल्दैछु कि।
ल भन्नुहोस्, तपाईँले आफ्नो टिभीको भोल्युमलाई सानो बनाएर स्पष्ट कुरा गर्नुहोस् हामीसँग। कति कति जन्मिनु भएको हो?
हजुर, मेरो 2044 साल हजुर 9 महिना
हजुर, कति गते?
28 गते।
28 गते तपाईँको पुसको महिना 9को महिना 2043 साल। अनि समय भन्नुहोस्,
हजुर, सोमबार।
समय चाहियो, बार हामी भनिहाल्छौँ।
ए समय 1:30 मिनटमा।
कति?
1:30, 1:30 बजे। हजुर,
दिउँसो कि राति?
दिउँसो।
दिउँसो 1 बजेर 30 मिनट।
हजुर, मेघ लगन।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा सोमबार पर्यो।
हजुर, सोमबार। हजुर
अनि तपाईँको नाम आउने भयो बोमबहादुर बोम प्रकाश। के नाम राख्नु भएको छ?
हजुर, वेद प्रकाश।
बोधप्रसाद तपाईँको नाम रह्यो। ल भन्नुहोस्, 2043 सालको मान्छे के के कुरा जान्न चाहनुहुन्छ,
हजुर, एउटा मैले अब यो व्यवसायको बारेमा जान्न चाहेको सर।
के को बारेमा?
व्यवसायको बारेमा अहिले यो सञ्चालन गर्दाखेरि अहिले मलाई अहिलेको के छ व्यवसाय सञ्चालन गर्दाखेरि यो त्यसो कुन व्यवसाय राम्रो हुन्छ
ल म सबै कुराहरू हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
त्यो? हजुरको यो के अरे कोलपुरमा यता बत्ती छैन सर, मैले यसो हजुर बुझ्न चाहेको।
ल ठिक छ, तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, तपाईँकै फेसबुकमा जोडिएका हुन्छौँ हामी। एनटिभी कोहलपुरको फेसबुकमा जोडिनु भने तपाईँले जतिखेर पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ है।
हजुर हजुर, अहिले यो ग्रह दशा के छ अहिलेको?
ल म सबै भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला या फेसबुकमा जोडिनु होला। तपाईँको वृक्ष राशि हो र वृक्षै लग्न हो, साह्रै राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता तपाईँमा राम्रो भयो। एउटै राशि पर्यो, एउटै लग्न पर्यो। राशि र लग्नको मालिक कुन शुक्र, शुक्रका ठाउँमा चन्द्रमा बलियो भयो। बलिया पक्षहरू तपाईँसँग छन्, बुद्धि छ, विवेक छ, तपाईँ राम्रो व्यक्ति रहन सक्नुहुन्छ। सम्पत्ति पनि थुप्रो कमाउनु भएको छ, तर मान्छे सम्पत्तिले कहिले पनि मैले अगाउन सक्दैन। 1 रुपियाँ भए 2 रुपियाँ कमाउने इच्छा हुन्छ, 2 भए 2000 हुन्छ, 2 भए 4000, 4000 भए 10,000, 10 लाख, 50 लाख 50 करोड यी कुराहरू मनमा खेलिराख्छन्। त्यस कारणले यो तपाईँको यस्तो बैंक हो जहाँ पनि कहिल्यै भरिँदैन। त्यस कारणले यस्तो सोच राख्न हुन्न। धनमा, सम्पत्तिमा, पैसामा, श्रीमतीमा, भोजनमा कहिले सन्तुष्ट रहन सक्नुपर्ने हुन्छ। त्यो मान्छे नै सुखी हो। धनको मालिकको तपाईँको लागि बुध ग्रह बुध केन्द्रमा छन्। प्रशस्त सम्पत्तिका योगहरू तपाईँलाई रहेका छन्। सम्पत्ति राम्रो कमाउन सक्नुहुन्छ। बुधको दृष्टि धनमा गइ नबस्यो, एक त आफ्नै घरको दृष्टि बलियो भयो, बुधलाई धनको ग्रह, जमिनको ग्रह, घरको ग्रह, त यस्तो कुरा तपाईँमा रहेको हुनाले सम्पत्तिका योगहरू पनि तपाईँका लागि बलिया छन्। पराक्रमको कारक ग्रह तपाईँको लागि चन्द्रमा हो। चन्द्रमा बलियो भएको हुनाले तपाईँको उद्योग, कल कारखानाहरू, उद्योगहरू, तपाईँले गर्ने कामहरूमा बोली मिठो, भाषा मिठो भएको हुनाले यस्ता पक्षहरू पनि चन्द्रमाका प्रभावले गर्दा राम्रोसँग चलाउन सक्नुहुन्छ र त्यहाँबाट पुरा तपाईँको आय आर्जन हुन सक्छ भन्ने तपाईँका कुण्डलीले प्रमाण गरेको छ। सुख सुविधाको मालिक कुनै सूर्य भने कमजोर भए, पिता पुर्खाको विचारसँग धेरै मेल नखाने भयो र पिता पुर्खाको सम्पत्तिभन्दा गरेका कामभन्दा अर्को काम या नयाँ विचारहरूमा तपाईँ दगुर्नुपर्ने भयो, त्यो काम गर्नुपर्ने भयो। सूर्य अलिक कमजोर भयो। आँखाका पीडाहरू, शिर पीडाहरू, नसाका समस्याहरू, साथीभाइसँग धोकाहरू भने तपाईँले पाउनुपर्ने भयो, किनकि सूर्य कमजोर छ। हड्डी पनि तपाईँको अलिक कमजोर भयो। हड्डी कमजोर भएको व्यक्ति त्यति बलियो हुँदैन। त्यो कुरा तपाईँले बुझेर अगाडि बढ्नु पर्यो। सूर्यजन्य पदार्थ खानु पर्यो र सूर्यको जप र मन्त्र तपाईँले गर्नुपर्ने भयो जीवनभरि। सन्तान विद्याको मालिकको बुध, बुधमा केतु बस्यो। राम्रो विद्या विवेक तपाईँसँग छ, तर उच्च शिक्षा प्राप्त गर्दा या पढेर राम्रो पढेको उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरूले गर्दा तपाईँको पढाइ बिचमा छोड्नुपर्ने या पढाइमा इच्छा जाहेर नहुने योग तपाईँमा रहेको छ। यतातिर निरोगी हुनुहुन्छ। व्यापार बिजनेस, विदेशका यात्राहरू साह्रै राम्रा छन् तपाईँका लागि। आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ। कर्म क्षेत्रमा कुम्भको बृहस्पति, एक्लो बृहस्पति साह्रै बलियो छ। तपाईँले ठुला ठुला कर्महरू गर्न सक्नुहुन्छ, तर सत्कर्म सत्मार्गका, जसले सबैलाई तपाईँको व्यापार बिजनेसले अरू व्यक्तिलाई पनि सहयोग पुगोस्, त्यस्ता किसिमका व्यापार बिजनेसहरू तपाईँ लिन सक्नुहुन्छ। वृख राशि वृखै लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन्। सेता कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ यहाँ चल्दै हुन्छ, 34-35 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँको त यहाँ शनि भन्ने ग्रह चलेको छ, शनि बलियो छ। त्यस कारणले 40 वर्ष, 51 वर्ष, 56सम्म राम्रा ग्रह चलेका छन्। सबैलाई शनि एकै नासको हुँदैन। तपाईँको शनि बलियो भएको हुनाले असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो
हेलो हेलो,
हेलो हेलो हजुर
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, उदयपुर कटारीबाट।
हजुर,
उदयपुर कटारीबाट।
अनि कसको लागि जान चाहनुभयो? राम्रोसँग तपाईँको आवाजै बुझ्न सकिएन।
उदयपुर कटारीबाट।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
ए हजुर, यो छोराको लागि हेरिदिनुको लागि।
छोराको लागि।
हजुर।
ल तपाईँको छोराको जन्ममिति भन्नुहोस्।
जन्म माघ 3 गते।
माघको 3 गते। ल भन्नुहोस्, अनि के को महिना?
शनिबार।
बार त आइहाल्छ नि यहाँ। 3 गते भन्नुभयो, माघको 3 गते, अनि तपाईँको 10को महिना 2000 कति साल?
यही 78 साल।
कति साल भन्नुभयो?
ये 78 सालको।
2000 तपाईँको 78 साल। अनि समय भन्नुहोस्,
समय 6:30 बजे।
बिहान कि साँझ?
साँझ।
साँझको 6:30 बजे। तपाईँले भनेको जन्ममिति 3 गते माघको महिना। कसरी आयो माघको 2078 साल? माघ लागेकै छैन।
हजुर।
कति सालको तपाईँको छोरा?
77 साल माघ 3 गतेको।
77 हो।
हजुर।
ल, जो जन्ममिति जन्म समय दिनुभयो तपाईँले, यसको आधारमा शनिबार पर्यो।
हजुर।
ल, शनिबार भयो। र तपाईँकी छोराको नाउँ कि छोरी?
छोरा।
छोरा सागर नाउँ आउँछ। के नाम राख्नु भएको छ?
दिपेन्द्र राखेको।
दिपेन्द्र नै साबाट आउँछ, सागर हुन्छ। ल भन्नुहोस्, के के कुरा जान्न चाहनुहुन्छ?
ए यसको जन्म कुण्डली कस्तो छ के छ त्यो सोध्नुलाई।
ल, सबै कुराहरूमा भन्नुहोस्, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
जन्म। हस् हस्।
तपाईँको छोराको कुम्भ राशि हो र कर्कट लग्न हो। दिपेन्द्र हुँदैन, सागर नाउँ हुन्छ। दिबाट त मीन राशि आइजान्छ। तपाईँको छोराको कुम्भ राशि हो भने कर्कट लग्न हो। लग्नेश हुन् चन्द्रमा, चन्द्रमाको भूमिका मिठो भयो। चन्द्रमा अष्टममा गएन बस्यो। तपाईँका छोरा राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, तर अलि रोगीपनाका हुनुभयो। चन्द्रमा बिग्रेको व्यक्ति रोगी स्वभावको हुन्छ, प्रकृतिसँग मिल्न सक्दैन। अलि तपाईँको रुगाखोकी यस्तो कुराहरूमा अलिकति पछि हट्नुपर्ने हुन्छ, किनभने चन्द्रमालाई मौसमी ग्रह मानिन्छ। मौसम त तपाईँको फरक फरक हुन्छ प्रत्येक दिनमा, प्रत्येक हप्तामा, प्रत्येक महिनामा। त्यस कारणले मौसमी ग्रह बिग्रेको व्यक्तिलाई मौसमी प्रकृतिका रोगहरूले च्यापिराख्छन्। यो कुरा तपाईँका छोराले बुझ्नु पर्यो, तपाईँले पनि बुझ्नु पर्यो, त्यसै अनुसार हिँड्नुपर्ने भयो। धनको मालिकको तपाईँको छोराको सूर्य ग्रह, सूर्य सप्तममा गएर बसेको छ। प्रशस्त सम्पत्तिका योगहरू कमाउने योग तपाईँको छोरामा छ। सरकारी जागिरी, सरकारी ढुकुटीका योगहरू पनि बलिया छन्। यो कुरा तपाईँले बुझेर त्यही अनुसारले विद्या आर्जन गर्नुपर्ने भयो, त्यही अनुसारले पढाउनु पर्ने भयो। पराक्रमको कारक ग्रह बुध हो, बुध केन्द्रमा छ। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल साह्रै राम्रो छ, सुखी हुनुहुन्छ तपाईँका छोरा। विद्यामा केतु बसेको छ, त्यस कारणले पढाइ छोड्ने बिचमा पढ्दा पढ्दै अरू कामहरू गर्ने योग तपाईँका छोरामा बलियो छ। त्यस कारणले पढाइमा राम्रो साथी, राम्रो सङ्ग, राम्रो साथीभाइको माझमा बसालेर राम्रो कलेज क्याम्पस छानेर अलिकति 15-20 वर्षसम्म अलिक केयर गरेर पढाउनु होला। किनकि केतु विद्यामा केतु, कलेजमा गएन केतु बसिदियो भने त्यो व्यक्ति पढ्ने इच्छा गर्दैन। त्यसकारण त्यसमा आमा बुवाले अलि विचार गर्नुपर्ने हुन्छ। यता अलिक घमण्डी स्वभाव तपाईँका छोरामा भयो। व्यापार विदेशका यात्राहरू साह्रै राम्रा भए। आयुमा चन्द्रमा गएन बसेको हुनाले मैले भने मौसमी ग्रहहरूले पनि तपाईँका छोरालाई अलिकति दुःख दिन सक्छन् जीवनमा, त्यसको लागि विचार गर्नुपर्ने हुन्छ। आयु पूर्णायु हुन्छ। मङ्गल लग्नमा छ, नेता पनि हो तपाईँको छोरा, किनकि कर्म क्षेत्रमा जसको मङ्गल उच्चो हुन्छ त्यो व्यक्ति नेता हुन्छ। अहिले नेता भए त मालामाल हुन्छ। त्यस कारणले मङ्गलले तपाईँको छोरालाई नेता पनि बनाउन सक्छ। ग्रह सबै राम्रा छन् तपाईँका छोराका। कुम्भ राशि कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिमका र उत्तरका ठाउँहरू काला र सेता कपडाहरू तपाईँको छोराको लागि बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको छोरा जम्मा एक वर्षको हाराहारीमा चल्दैछ। यहाँ तपाईँका छोरालाई 12सम्म राहु भन्ने ग्रह चलेको छ, त्यसकारण यतातिर भ्रामरी पनि चलेको छ। तपाईँको छोराको लागि धान्यका ग्रह चलेका छन्। राहु त्यति राम्रो ग्रह होइन, त्यो पनि विद्या स्थानमा छ। राहु सिद्धियो भने बृहस्पति ग्रह चल्दैछ तपाईँको छोरालाई 22 वर्षसम्म। त्यतिखेर प्रगति, उन्नति, राम्रा कामहरू, असल कामहरू पक्कै पनि तपाईँको छोराले गर्नेछ र त्यसमा तपाईँले सहयोग गर्नुपर्ने भयो। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा छौँ र कार्यक्रम ग्रहफलमा हप्ताको 2 दिन शुक्रबार र शनिबार ठिक 10 बजे हामी एनटिभी कोहुलपुरमा ग्रह दशा हेर्नको लागि ग्रहफल लिएर आउँछौँ। आजको समय सिद्धिसकेको छ। भोलि शनिबार ठिक 10 बजे आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहुलपुर।